एक न एक दिन त मेरो गाउँले न्याय पाउला नि। प्राकृतिक सौन्दर्यले भरिएको मेरो गाउँ कुनै न कुनै दिन त पर्यटकहरू टन्न घुम्न आउला नि।
यो रविमाने डाँडा भन्छ उहिले हाम्रो उहिले नाम चलेको हो।
हजुर हजुर। हजुर हजुर हजुर। बहुत बहुत चलेको थियो।
तब त हामी गाउँलेहरू न त सरकारलाई बिन्ती बिसाइरहनुपर्छ, न त कसैलाई आफ्नो गाउँको दुःख कथा कहिरहनुपर्छ।
यो चाहिँ फर्स्ट टाइम है, जेसिबी लिएर चाहिँ फर्स्ट टाइम।
दशकौँदेखि हाम्रो गाउँ उही समयमा अडिएर बसेको छ, ताकि अन्य गाउँहरू कहाँ पुगिसके। कहिलेकाहीँ आफैमा प्रश्न जाग्छ, यदि आउने भावी पिँढीले तपाईँ जवानीमा आफ्नो गाउँको निम्ति के गर्नुभयो भनी प्रश्न गर्यो भने मैले के जवाब दिने होला? गाउँलाई मेरो योगदानको बारेमा के देखाउने होला? के नेताले जानेन, गाउँ हेरेन भन्न उचित छ? सर्वप्रथम गाउँ बनाउन नेता हुन जरुरी छ त? गाउँले एक भए नेताले काम नगर्ला त? तर खै त्यो एकताको गाउँ? नेता बनाउँदाहरू त 5 वर्षका निम्ति आएका हुन्, तर गाउँले त सारा जीवन यही बिताउन पर्ने हो। त किन भाँडिँदैछ त एकाअर्कामा? किन गाउँ छोड्दैछन् त? समय सँगसँगै उमेर ढल्दै गर्दा साँच्चै आफ्नो गाउँको माया जाग्न थाल्दो रहेछ। मेरो सपना आफ्नो घर ठुलो बनाउनु छैन, महँगो महँगो गाडीमा चढ्नु छैन, किन्नु छैन। बस मैले बाँचेको गाउँबाट देखिने रमणीय दृश्यहरू अरूलाई देखाउनु छ। मेरो गाउँमा पर्यटक भित्राउनु छ। तर कतै हामी आशावादी त भएका छैनौँ? रुपैयाँ पैसा दिने पार्टीमा रम्न, मौज मस्ती गर्नमा भुलेका त छैनौँ? कतै हामी घर फर्कन ढिला त गर्दै छैनौँ? सरकारले नयाँ व्यवस्थापन लिएर हामीलाई के सहयोग गर्न थालेको, हामी त सबै आशावादी बन्दै पुग्न जाँदैछौँ त। कसैको बीपीएल काटियो, कसैको सिलिन्डर काटियो, कसैको आमा योजना अरे, कसैको घरै काटियो अरे। यो योजना नपाउँदा पनि हामीले बाँचेकै थियौँ त। बस सरकारले सहयोग गर्न चाहेको मात्र पो त। त किन काटिँदा रिसाउनु पर्ने होला हामी? लु तल्लो दर्जाको काटिँदा रिसाएछन्, तर माथिल्लो दर्जाकोले चाहिँ किन पाउँदैछन् त फेरि? अचम्म छ नि व्यवस्थाहरू। अर्को पार्टीमा भङ्गालिनेहरू काटिएको अरे, अचम्मको कुरो छ। त्यो नाम काटिदिने पनि फेरि नेता होइन, बिचरा नेताको के दोष? हरेक घर घुम्न कहाँ पाउँछ र, समय कहाँ छ र? त्यो काटिदिने त गाउँकै मान्छे पो अरे। गाउँको पञ्चायतले सबै काम गर्ने हो, भर्नुपर्ने कहाँ काट्नुपर्ने, तर पञ्चायतले काटेको रिजेक्ट गर्ने त अर्कै मान्छे पो अरे, त्यो पनि गाउँकै मान्छे अरे। आखिर त्यो मान्छे को होला? के उसलाई गाउँले चाहिएको छैन? नेता त गइहाल्छ कुनै न कुनै दिन, अनि ऊ के हुने होला? आउने भविष्यमा आफ्नो गाउँभित्र पर्यटक भित्रै गरेको दृश्य हेर्न मन नहुने त्यो गाउँले मान्छे को होला?